लागेलु कमरिया। माइक्रे यति मान्छे हामी आफ्नो जिन्दगीमा देखेको छैन यार। कमरिया कमरिया भन्छु, छप छप बजाउनुहोस् ल। कमरिया यता बजे छैन माइक र शराब दिदी। कमरिया जबसम्म पुरा ताली बज्दैन म छोड्दै छोड्दैन, त्यसपछि हाउजी र साउजीवाला खेला हुँदैन फेरि। कमरिया आहा आजै कोही बजाइरहेछैन। कमरिया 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 करेला पालाप लाली। बैठ जा भाइ बस। इनका डान्स देखेर हमरा लागल कि मिथुन चक्रवर्ती आगल बा। बुझाता मिथुन चक्रवर्ती दारू पी के एंगे नाची लग। अब
ओहो, कस्तो ह्यान्डसम भएर आउनु भएको। नमस्कार सर।
सर बडा शरीफ सा लागेला, वैसे हमरा के कह लाल मिठाई लाल लाल मिठाई लाल।
ओ मिठाईलाल यादवजी, अलि ज्यादै भयो कि क्या हो?
हजुर भन्नुहोस्।
ओके, के छ हाल खबर? आराम हुनुहुन्छ?
म पहिला एउटा चिज सोध्न चाहन्छु तपाईँलाई, तपाईँ यसरी बोल्दाखेरि जुन नाकमा नथी लाउनु भएको छ मुखमा छिर्छ कि छिर्दैन?
म यसरी उचालेर बोलिहाल्छु नि, यो त राईको सान हो नि, थाहा छैन तपाईँलाई?
ठिक छ, थाहा छ त तपाईँ बोल्दाखेरि मेरो स्टाइलमा नबोल्नु, आफ्नै स्टाइलमा बोल्नु, किन बक्क लगाइरहनु भएको छ साहब? यस्तो
सङ्गतको फल भन्छ नि त, छेउमा जस्तो बस्यो त्यस्तै हुन्छ रे, त्यही भएर आइहाल्छ कि।
मागेर मसँग सङ्गत कहाँ गर्नुभएछ कि फल आइहालोस्। हामीसँग सङ्गत गरेपछि फल निस्किन्छ, धेरै सङ्गत नगर्नु। मलाई उहाँ देखिसकेपछि भगवान कसम माइक र कोरोनाको डर नगए भएको भए एकचोटि टाइट हक गरिदिन्थेँ म, तर कोरोनाको डर चल्नु। खुट्टा मिलाउनुहोस्, खुट्टा मिलाउनु, खुट्टा मिलाउनु न।
अरे मिठाईलालजी, के हो यस्तो?
होइन खुट्टा हात मिलाउँदैन क्या आजकल कोरोना भएकोले खुट्टा मिलाउँछ।
हामी दाजुभाइको खुट्टा मिलाइहाल्दैन।
ल ठिक छ, यस्तो
ओके, आफ्नो बुढीलाई चाहिँ अरूले हेर्दा सक गरिहाल्नुहुन्छ, अर्काको बुढीलाई चाहिँ तपाईँ हक गरिहाल्नुहुन्छ। के हो तपाईँको पारा? झार्दिन मङ्गारा?
हेर्नुहोस् एउटा कुरा, it is very clear, you don't try to be smart. 200 meter away from home I feel like bachelor. जब 200 मिटर घरभन्दा टाढा हुन्छु त हामी बिहा गरेको बिर्सिहाल्छु। यो प्रत्येक पुरुषहरूको रोग हो, घरभन्दा टाढा भएपछि बिहा गरेको बिर्सिनु छैन। हेर्नु, बिहा गरेको 20 वर्ष भएपछि त्यही पनि बिर्सिसक्नुभयो।
ओके मिठालाल यादवजी, धेरै कुरा पाहुनासँग किन गर्ने हो र होइन? सो बेलबारी कस्तो लाग्दैछ भन्नुहोस्।
बेलबारी मलाई बेलबारी जस्तो लाग्यो, कस्तो लाग्यो? यो त सिङ्गापुर भनिदियो यसलाई। तर बेलबारीमा म कन्फ्युज भइहालेँ। म एक बेलबारीमा न बेल छ न बारी छ।
किन मिठालालजी?
बेलबारीमा मलाई यस्तो लाग्यो त बेलै बेल छ, बारी बारी छ, त्यसमा त न बेल छ न बारी छ। तर एउटा कुरा गजब छ, बेल जस्तो मिठो केटीहरू छ।
तर मिठालालजी तपाईँ कन्फ्युज नहुँदा हुन्छ, बेलबारीमा बेल नभए पनि यति राम्रो हाउजी खेल्छ होइन? 200 र 1000 हराएर स्कुटीमा सरर
बिच बिचमा प्रचार पनि गरिरहेको छु, केटी गजब स्मार्ट छ।
त अलिअलि त गरिहाल्नुपर्छ नि, एउटा रिचार्ज कार्ड चाहिँ आउँछ।
ठिक छ, रिचार्ज कार्ड आउँछ भाइ? किन एउटा रिचार्ज कार्डमा यस्तो कुरा गरिरहेछ, म पुरा टेलिफोन किनिदिन्छु, के गर्छ यो?
तपाईँले यति धेरै अहिले हामीसँग धेरै मोबाइल छ र अहिले टेलिफोन चाहिँदैन होइन?
एकछिन एउटा फोटो खिचाउँ। हेर्नुहोस् न, यस्तो छ, उहाँसँग हामी बस्दाखेरि यस्तो लाग्छ पहाड र तराईसँग भेटिहालेछ क्या। भाइ किन तपाईँ र म मिलिहालौँ, सँगै हिमाल बनाउनु छ। खै ठिकै छ, सोध्नु के सोध्नु छ?
तपाईँ अर्कैसँग मिलिहाल्नु भएको छ, म अर्कैसँग मिलिहालेँ त हिमाल कसरी हुन्छ?
को हो त्यो? त्यो तपाईँ र मेरो बिचमा आइसक्यो, आउन दिनुहोस्, उहाँलाई भगवान् बचाओस्। म उहाँप्रति हार्दिक मतलब दुःख प्रकट गर्न चाहन्छु।
ओके मिठालालजी, तपाईँलाई यो देशको अवस्था देखेर, देशको परिस्थिति देखेर कस्तो लाग्छ? मेरो त स्वरै भाँसिहाल्यो हौ।
हट्नुहोस् यता, यो स्कुटी हाउसीमा दिने। देशको परिस्थिति देखेर मलाई यस्तो लाग्छ, बडा चिन्तित लाग्छ मलाई।
यो देशमा गजब गजबको काण्ड काण्ड भइरहेछ हेर्नु। अब सही को बोलेछ भाइ? भाइ म डिएसपी लेभलभन्दा माथिको कुरा गर्छु, सही असहीवाला कुरा नगर। फेरि पुलिसको कुरा नगर, पुलिस बहुत डेन्जर मान्छे हो। पुलिसलाई पहिला धन्यवाद दिनुहोस् जसले यस्तो सुरक्षा दिएछ, उहाँको लागि ताली बजाउनुहोस्। पुलिसको लागि जो ताली बजाउँदैन पुलिसले त्यसलाई बजाइदिन्छ। भगवान् यस्तो बजाउँछ कि भगवान् कसम त्यो एक्सरेमा पनि पत्ता लाग्दैन कहाँ हिर्काएछ। साप जब ठन्डी हुन्छ ठन्डीमा पत्ता लाग्छ, कडकड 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 कडकड, एक्सरेमा पनि पत्ता लाग्दैन। साप मुस्कान सहितको सेवा दिन्छ, जहाँ सेवा दिन्छ त्यसमा भगवान् कसम यो खाएकोलाई थाहा हुन्छ, बहुत डेन्जर हान्छ। बस्दाखेरि एउटा आउँछ कट कट कट, उठ्दाखेरि आउँछ कटट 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 कट। त्यो पुलिस बहुत चिमोट्यो भने बा कसम गल ब्ल्याडर फुटालिदिन्छ। अब मुस्कुराई मुस्कुराइकन चिमोट्छ, यस्तो होइन कि रिसाएर। पुलिस जब चिमोट्छ बाबु, त्यसकारण म पुलिसलाई एकदम सलाम गर्छु। पुलिस मेरो साथी हो। यही भनेर एकचोटि मापसेमा पक्रिथ्यो पुलिस, मापसे गरेको हो भन्यो भने आउनु सँगै खाइलिउँ, किन त पुलिस साथी हो। बहुत पिट्यो त्यसपछि। त्यो ठन्डीमा जुन बस्ने बेलामा जहाँ जहाँ बस्थे त्यहाँ त्यहाँ दर्द हुन्थ्यो। आवाज कस्तो आउँछ बताइदिन्छु, कटटटट, उठ्दाखेरि कट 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 कट, ठिकै छ। बा कम्मरमा यस्तो हात हालिरहनु जस्तो लाग्छ भगवान् कसम, कसम यस्तो लाग्छ लेडिज अमिताभ बच्चन हो। यस्तै उठेर भन्छ कि पैसा दिन नचमन
तपाईँ त मिठालालजी रोएर निदाउनै आँटिहाल्नु भएको थियो, त्यही भएर अलिक जोस थपेको नि यताबाट।
मा कसम यति धेरै जोस न तपाईँ के बेलबारीमा बसिहाल्नु। खैर ठिक छ, म होसमा आउन चाहन्छु।
यति धेरै माया छ त बेलबारीमा बसिहाल्नुहोस्। अब धेरै
बेलबारी त गजबको ठाउँ हो, गजबको ठाउँ हो, गजबको ठाउँ। म कसम भन्छु, म संसारको धेरै ठाउँमा घुमेछु तर बेलबारी जस्तो ठाउँ कहीँ पनि छैन। यो म जहाँ जान्छु त्यही भन्छु, त बेलबारीमा पनि त्यही भनिदिएँ। मतलब भन्नुपर्छ क्या, यो भयो भने मात्रै आयोजक पैसा दिन्छ।
ओके, एकदमै सही कुरा। आयोजकले यदि नभने पनि पैसा दिनुहुन्छ, एकदमै ज्ञानी हुनुहुन्छ हाम्रो आयोजकहरू।
यो सबै तपाईँ जुन लगाउनु भएछ सोना हो, बाफरे हो भन्दा पनि नाकले यहाँ डिस्टर्ब गरेर यस्तोमा भात कसरी खानुहुन्छ?
सुन, मैले त पहिलोचोटि पिनिहालेको छु।
पहिलेचोटि पानिहालेको छ। यस्तोको भाषा बोलेर मेरो भाषा पैसा भइहालेछ। कति दुब्लो केटीहरू हुन्छ हेर्नु न, कस्तो यस्तो मतलब स्लिम केटीहरू हुन्छ क्या, पानी पर्दाखेरि पनि भिजाउँदैन क्या यस्तो केटीहरू, दुईटा बुन्दबाट निस्किहाल्छ यसरी, कहिले पनि भिजाउँदैन।
तपाईँको जस्तो लुगा लायो भने त फेरि मोटी देखिहाल्छ नि।
ध्यान नदेख्नुहोस् तपाईँ, यत्तिकै ठिक हुनुहुन्छ।
ओके, thank you. र फेरि पनि अब पाहुनासँग अलिकति कुरा गरिहालौँ होइन, धेरै।
गर्नुहोस्। पाहुना पाहुना किन भनिरहनु भएको छ?
ओके, मिठाईलालसँग कुरा गरौँ। मिठाईलाल भन्दा भन्दै मलाई अलिक मिठो मन पर्दैन क्या, चटपटे मात्रै मनपर्छ।
त पानीपुरी बेचिदिन्छु नि, भगवान कसम। मैले जुन पानीपुरी फेमस छ मेरो पानीपुरी, भगवान कसम जब पानी मतलब पुरी दिन्छु नि त तपाईँको मुखमा पानी आइहाल्छ।
ठिक छ।
त्यसपछि पानीपुरी खानु पर्दा पुरी पुरी खानु, मुखमा पानी आउँछ, ग्यारेन्टी दिन्छु म।
तपाईँको पानी
मिठाई किन्नु, मिठाईलाल मेरो नाम मात्रै हो, काम मेरो पानीपुरी हो, चटनीवाला हो। के छ विचार भन्नुहोस्? जिन्दगीभर पानीपुरी खियाउँछु, छोडिदिनुहोस्। को सिटी बाज्नु भयो? मा कसम, ठिक छ।
तपाईँको पानीपुरी धेरै मजबुरी होला जस्तो छ होइन, सो कुरा नगरौँ
अब बरु सायरी छ, पानीपुरी मजबुरी,
र बढाइहाल्नुहोस्,
गर्छु म मजदुरी, खेल्नुपर्छ हाउजी, अनि हुनुपर्छ स्कुटीको साउजी, यस्तो गर्नुपर्छ प्रचार।
ओके, बढाइहाल्नु। पानीपुरी मजबुरी बनाइहाल्नुहोस् अलिकति तपाईँको र मेरो दूरी। अब ओके, पाहुनासँग अलिकति गफ गरौँ। अहिले कोरोना भाइरस सबैले मास्क लगाइराख्नु भएको छ होइन, यो कोरोना भाइरसले चाहिँ एकदमै धेरै त्रास मचाइरहेको छ चारैतिर, तपाईँ के भन्नुहुन्छ यसको विषयमा?
सबलाई म यो भन्न चाहन्छु कि कोरोना भन्ने भाइरस चाइनाबाट आएको भन्ने जुन अफवाह फैलाइरहेछ त्यो गलत हो। यो इन्डियाको कलकत्ताबाट आएछ हो।
किन भन्दाखेरि यो कोरोना भनेको पहिला सुरु इन्डियामा थियो। किन भन्दाखेरि त्यहाँ प्रयोग हुन्छ, जसले पनि भन्छ ये कोरोना, ओ कोरोना, ऐसे कोरोना, ओ कोरोना, और कोरोना, कोरोना, कोरोना भन्दा भन्दा कोरोना इन्डियाबाट आएको हो। र चाइनाले खालि दुःख पाइरहेछ। हामी भन्न चाहन्छु कोरोनाबाट डराउनु छैन। यो कोरोनाको त्रासबाट मान्छे मर्न थालेको छ। कोरोनाबाट मर्छ भनेर थाहा छ कोरोना, कोही हाँचीको त कोरोना, चोरा कोरोना र एउटा कुरा नेपालीलाई कोरोना हुँदैन। गारन्टी दिन्छु, जो यति धुलो धुवा खाएर बाँचेछ त्यसलाई भाइरसले के गर्छ? यो केटीहरूलाई त कोरोना त लाग्दै लाग्दैन। यस्तो गनाउने पानीमा पानीपुरी खान्छ, त्यस्तो पानी पचाएकोलाई कोरोना हुन्छ? मेरो काकाले भन्छ कि 60 ml खाएपछि कोरोना लाग्दैन, एक बोतल चड्काइदियो। कोरोना डराइरहेछ, त्यसको जिउमा जानु भाग म छिर्यो भने मलाई पनि रक्सी लागिहाल्छ। त मलाई के लाग्छ कोरोना छ भाइ, भोट दिन्छु। हस्, राम्रो निकाल न माइक मैले भन्दैछु, फोडिदिन्छु। फेरि कोरोनासँग डराउनु पर्दैन। म एउटा कुरा भन्न चाहन्छु, सचेत रहनुहोस्, सचेत रहनुहोस्, डराउनु छैन। अरे यार, हामीलाई केही चिजले डराउन सक्ने। यो कोरोना के हो? एक समय आयो बर्ड फ्लू, कुखुरादेखि डराउनु पर्ने, तर कुखुरालाई फ्लू, एकपछि आयो डेङ्गु। माइक र एउटा लामखुट्टेलाई त्राहिमाम परिस्थिति निकालिदिएको थियो। तपाईँलाई थाहा छ डेङ्गु पनि केटी लामखुट्टेले टोकेर हुन्छ। यो केटीहरू कति डेन्जर छ बुझ्नुहोस्। केटा लामखुट्टेले टोकेर डेङ्गु हुँदैन र बाबा, डेङ्गु पनि केटी लामखुट्टेले टोकेर हुन्छ, टुस डेङ्गु।
मिठो लाग्छ
त्यसकारण म भन्न चाहन्छु, नारी लामखुट्टे होस् वा मान्छे, सबलाई सम्मान गर्नुहोस्। हो, केटीले ठुङ्गेपछि सब चेक। त्यही भन्न चाहन्छु, हामी भन्न चाहन्छु कि सब आफ्नो ख्याल राख्नुहोस्, सुरक्षित रहनुहोस्, हात धुनुहोस्, अङ्कमाल गर्दाखेरि विचार गर्नुहोस्। कसै डराउनु जरुरी छैन, सचेत रहनु जान्छ। जाँदा जाँदा एउटा गीत
गाउने?
गाइदिउँ। अघि गाना गाइरहेको थियो त हामी एकचोटि गाना गाएँ होइन, तपाईँले पहिला जस्तै वान्स मोर वान्स मोर भने क्या, अनि हामीलाई लाग्यो कि फेरि गाउनु छ, फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर भने फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर भने फेरि गाएँ, चारचोटि गाए पनि वान्स मोर वान्स मोर भने मैले भने अब चारचोटि गाइसकेको गाउँदिनँ त अडियन्सबाट एउटा उठेर भन्छ साला जबसम्म ठिक तरिकाले गाउँदैन गाएको गाए गर्नुपर्छ। त्यसपछि हामी वान्स मोरमा विश्वास गर्दैनौँ। त जाँदा जाँदा एउटा गीत गाइदिन्छु है। लगावेलु जो लिपस्टिक हिलेला डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया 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 करेला पलप ललिपप लागेलु, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। हाम्रो भाषा अलग होला, रङ्ग अलग होला, जीवनशैली अलग होला, तर छाती चिरेर हेर, त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। त्यसकारण हामीलाई जात, रङ्ग, भेद, भाषा, धर्ममा छुट्याउने कोसिस नगर, किनकि त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। जय Nepal! Thank you very much. Thank you.
Thank you.
उहाँ मलाई महारानी जस्तो लाग्छ, महारानी एलिजाबेथको बहिनी हलुवाबेथ। Thank you very much.
Okay.
एकदमै फ्यान्टास्टिक प्रस्तुति यहाँहरूको माझमा सन्दीप छेत्रीको हामीले राख्यौँ। सो एकचोटि सन्दीप छेत्रीको लागि जोरदार ताली बजाइदिनु होला। म त हलुवा वेद होइन, सन्दीप छेत्री पुरै ढिँडो वेद होइन। र अब भने हामी मायाको चिनो वितरण गर्दैछौँ। वान मोर टाइममा सन्दीप छेत्रीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी मेचु धिमाललाई म स्टेजमा बोलाउन चाहन्छु।